उहाँले मलाई बेलुका भेटौँ भन्नुभयो, मैले भेटेको। म सहज रूपमा भनिदिन्छु, म फेरि अरूको जस्तो कुरा लुकाएर गर्ने मेरो ऊ छैन। मैले बेलुका द्वारिका होटलमा उहाँलाई भेटेकै हो, मसँग कुरा भएकै हो र मैले त्यो म त्यत्रो पैसा दिन सक्दिनँ भनेर म चुप्प लागेर उठेर हिँडेकै हो। उहाँले मसँग 20 करोड रुपियाँ पैसा मागेकै हो,
मैले सिधै माग्नुभयो।
सिधै माग्नेको। उहाँले के भन्नु भने म त्यत्तिकै आएको होइन, यसको लागि पनि आउनको लागि चाहिँ स्कुल विभाग प्रमुख छोड्नु परेको छ नेताहरूले, होइन। माथि अब मेरोमा त नारायणकाजी हुनुहुन्छ, म नारायणकाजी लाइनको हुँ कि गिरिराजमणि हुनुहुन्छ, मैले त्यत्तिकै हुँदैन भनेर भन्नुभएको उहाँले, होइन। त्यस पछाडि अब मैले 20 करोड रुपियाँ पैसा दिएर 20 करोडको महिनाको 30 लाख ब्याज पाक्छ, जम्मा एउटा विद्यार्थीको 44 लाख रुपियाँ पैसा आउँछ। अनि त्यहाँबाट महिनाको 20 लाख 30 लाख रुपियाँ तिरेर मैले मेडिकल कलेज ल्याउनु यो, अनि मैले त्यो 30 लाख रुपियाँ पैसा 20 करोड दिएर कस्तो खालको विद्यार्थी छ, कति पैसा लिनु, त्यसै त माफिया भइरहेछ यहाँ, होइन। अनि माफियागिरी कहाँ छ? मैले के भने नि यो सम्पत्ति शुद्धिकरणको कुरा छ, होइन, हरेक कुराहरू छन्, यसरी पैसा हामीले दिन मिल्दैन हाम्रो, किनभने ब्याङ्कको पैसा भनेको चाहिँ एउटा चिजको लागि फन्डेड भएर आएको हुन्छ, अर्को चिजमा लान मिल्दैन। 10-20 लाख रुपियाँ भनेको अर्कै कुरो हो, होइन। भन्दाखेरि उहाँले के भन्नुहुन्छ, मेरो आफ्नो सम्धिहरू हुनुहुन्छ झापामा, नभए उहाँको नाममा तपाईँहरूले चाहिँ नि 10% सेयर पास गरिदिनुहोस्, यता हामी मिलाउँछौँ भनेर उहाँले त्यो भनिसकेपछि हुन्छ भनेर म त्यहाँबाट जुरुको उठेर, म उहाँसँग किन मैले तर्क गर्ने भनेर म जुरुको उठेर निस्केँ। निस्केर गएर त्यसको भोलिपल्ट मैले यो कुरा पार्टी अध्यक्षलाई पनि राखेँ, बिहानै गएर